होइन, त्यो सार्वजनिक खरिद ऐनसँग मात्रै रिलेटेड विषय हो। यसमा चाहिँ सम्पूर्ण विज्ञापनलाई नभइकन सार्वजनिक खरिद ऐन र टेन्डरसँग सम्बन्धित सूचनाहरू मात्रै हो भन्ने खालको जिज्ञासा पनि गर्नुभएको थियो र मैले कार्यालय प्रमुखको बैठकमा पनि यो परिपत्रको बारे महासङ्घले चाहिँ यो सार्वजनिक खरिद ऐन को सूचनालाई त्यसमा राख्ने र अरू कुराहरू चाहिँ सहजीकरण गरिदिने भन्ने खालको चाहिँ महासङ्घको चाहिँ अनुरोध छ भन्ने कुरा पनि कार्यालय प्रमुखको बैठकमा हामीले छलफल गरेका थियौँ। र त्यसैको परिपत्रको तल चाहिँ दोस्रो लाइनमा चाहिँ यसरी सार्वजनिक खरिद ऐन नियम तथा अन्य सरकारी कोषबाट चाहिँ लगायत सरकारी कोषबाट दायित्व वहन गर्नुपर्ने किसिमका सबै किसिमका सूचना भनिसकेपछि त्यो दोस्रो खण्डले चाहिँ सबै खालको सूचनाहरू सरकारी माध्यमहरूमा गर्ने भन्ने हिसाबको चाहिँ अर्थ लागेको भन्ने खालको प्रसङ्ग पनि आइरहेको छ। अब यसमा चाहिँ अब जिल्ला तहमा तपाईँहरूले पनि यो विज्ञापनको विषयलाई उठाउनु भएको छ र यो केन्द्रीय तहमा पनि यो उठेको र गृह मन्त्रालय लगायत सबै निकायहरूमा चाहिँ यी परिपत्र अथवा ध्यानाकर्षण पत्र, ज्ञापन पत्र मार्फत चाहिँ यो विषय पनि जाने हुँदाखेरि यो म आजै यहाँहरूको ज्ञापन पत्र चाहिँ छिटो माध्यमबाट चाहिँ गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालयमा चाहिँ आजै पठाउने प्रतिबद्धता पनि व्यक्त गरेको छु।